वन नभएर हामी बच्न सक्दैनौँ, हामी नभएर वन रहँदैन।
आदिकालदेखि नै पृथ्वी र मानिसको सम्बन्ध यसै गरी चलेको छ। एकले अर्कोलाई भरथेक गर्ने र एकले अर्कोको स्याहार गर्ने।
गोरु भैँसी पाल वनै चाहियो, घरमा खेतीपाती लाउ वनै चाहियो, जडीबुटी गरेर वनै चाहियो, दाउरो ल्याऊ वनै चाहियो। वन नभएर हामी सक्दैनौँ। बस्ने जग्गा पनि त यो वनै हो नि।
जडीबुटीकै भरमा बाँचेको हिमाली समुदाय र यहाँका बासिन्दासँग वनको सम्बन्ध अझ घनिष्ठ छ। त्यसैले त उनीहरू हरेकचोटि वन छिर्नु अघि वनदेवीको पूजा गर्छन्। पवित्र हिमाली भूमिमा टेक्नुभन्दा अघि देवी देवतासँग क्षमा माग्छन्। वनमा जाँदा अनिष्ट नहोस् भनेर प्रार्थना गर्छन्। गाउँ र वनको सिमानामा रहेको वनदेवीको मन्दिरमा पूजा गरेर हिँडेको केही समयमा नै पुगिन्छ स्थानीय भाषामा हेड्डे भनिने सेतकचिनी पाइने ठाउँ। यसको दिगो उपयोगका लागि उनीहरूले एकपटक निकालेको 5 वर्षसम्म त्यो क्षेत्रमा पस्न नपाइने नियम बनाएका छन्।
जता पनि हुन्छ त्यस्तो बढी भाग त तोलामै हुन्छ, पहाडमा लेकमा बढी भाग तोलै हुन्छ। यसको यो एउटा बेलो छ भने यसका जरा कता यता यता हुन्छन्।
जडीबुटी पाइने ठाउँसम्म जाने बाटो सजिलो छैन।
हिजो बिहान 7 बजेबाट हिँड्यौँ र बेलुका 5 बजे तले ओडारमा पुग्यो। 2 घन्टा हिँड्यौँ, 2 घन्टा लगभग लाग्ला माथि धरमा जानु।
लेकसम्मको यात्रामा चाहिने सामग्रीहरूसहित उनीहरू उकालो लाग्छन् बाटोमा पाइने जडीबुटी खोज्दै।
4-5वटा बोट यहाँ रहेछ। हाम्रो वनमा जता कतै कटको धेरै छ। भर्खरै फुल फुल्न लागेको छ, काम लाग्ने तलको जरा। यसको बीज पनि झर्छ सर। अनि यसको जरा लामा लामा हुन्छ। अब खनेर आधा आइहाल्छ, आधा उतै भित्रै रहन्छ जमिनमा, त्यहाँबाट पनि पलाउँछ। यो वन लसुन हो सर। यो बिउ झऱ्यो भने अहिले फेरि अर्को सालतिर उम्रिने गर्छ। यो नपाक्दै कोर्यो भने यो झर्न पाउन्न, पाकेर झर्न दियो भने अर्को सालको लागि हुन्छ सर यसको बिउ।
यहाँभन्दा माथि रुख बिरुवा पाइँदैन, घाँस र जडीबुटी मात्रै।
जिजे बाजे परापुर्खादेखि यहाँ बस्ने, यहाँ हाम्रा बुढाबुढीकोहरूको खटुङ कोर्ने, भुइँटा कोर्ने, अतिस कोर्ने, केही जडीबुटी गुन लसुन कोर्नेहरू हामीहरू गर्ने बस्ने बास हो अघिदेखिको।
अब भने जता हेरे पनि आँखाले भ्याएसम्म सबै जडीबुटी नै जडीबुटी।
यो भुल्ते हो सर, यो डाँडा पाखा यी पुरा देखिने गरी पुरै भुल्ते भुल्ते मात्रै हो।
बालीघाट ताल पुग्ने अन्तिम डाँडो। यहाँबाट थोरै तल झरेपछि तालमै पुगिन्छ। ताल भएको यो क्षेत्र जडीबुटीको भण्डार हो। लेकाली वनको दिगो व्यवस्थापन निकै चुनौतीपूर्ण छ। यहाँको अथाह स्रोतको सर्वेक्षण गर्ने, नमासिने गरी वनबाट निकाल्ने र निकालेको जडीबुटीको गुणस्तर नबिग्रिने गरी बजारसम्म पुर्याउनु निकै चुनौतीपूर्ण काम हो।
High value high conservation importance जडीबुटीहरू प्रशस्त पाइन्छन्, जसको दिगो व्यवस्थापन गर्न सके त्यहाँको पर्यावरण र त्यहाँका आश्रित जनतालाई पनि फाइदा हुने देखिन्छ।
कोर्दाखेरि केही भाग कोरेर केही भाग बाँकी राख्नुपर्छ। जटामसी सुकाउँदाखेरि अलि सानो छानामुनि सुकाउनु होला भन्नुहुन्छ। हामी त के गर्छौँ, कोर्छौँ, घरमा फालिदिन्छौँ, कति बेला उम्रुन सक्छ। यो तत्त्व नहन्नलाई के गर्नुपर्ने रहेछ भने हावा पस्ने ठाउँमा सुकाउनु पर्ने रहेछ।
लम्तेली सामुदायिक वनमा जटामसी, कुटकी, सेतकचिनी, वनलसुन र अत्तिस लगायतका जडीबुटीहरू प्रशस्तै पाइन्छन्। तर यसको अत्याधिक र अव्यवस्थित उपयोगका कारण यिनीहरू सङ्कटमा थिए।
पहिला त जथाभावी थियो सर, थाहा थिएन, त्यति थाहा थिएन सर। जथाभावी झिक्ने, जहिले पनि झिक्ने।
अहिले स्थानीय बासिन्दाहरू आफ्नो ज्ञानलाई अझ फराकिलो बनाउँदैछन्। यो कामले उनीहरूको जीवनस्तर उकास्न समेत सहयोग गरिरहेको छ।
कहिले पस्नुहुन्छ, कसरी कोर्नुहुन्छ, अनि कसरी सुकाउनु पर्छ, अनि कसरी घर ल्याउने, त्यो तरिका हामी सबैकन थाहा छ सर। जडीबुटी खन्ने बाउसाहरू खियाको बारेमा पनि हामीले तालिम गरेको छौँ। 340-50 घरले एन्साबाट हामीले तालिम लिएको छौँ सर।
भदौ 15 गते पछाडि त्यो कुट्कीको बीज झर्दछ। त्यस कारणले हामी भदौको 20 गते 25 गते हामी कुट्की पस्दछौँ। असोजको 20 गते अगाडि हामी त्यो जटामसी हामी पस्दैनौँ, कोर्दैनौँ।
को ब्लक कुन सालमा पस्ने, कुन ब्लक कुन सालमा पस्ने भनेर त्यो भाग चाहिँ अलग अलग भाग बनाएको छ सर। एक साल न्यु बुन गराएपछि 4 साल 5 साल पछाडि अनि अर्को बुना हामी गर्छौँ। अनि त्यो 4 साल 5 सालको त्यो कोरिया बुन चाहिँ जस्तो थियो त्यस्तो हुने रहेछ सर।
दिगो वन व्यवस्थापन र गुणस्तर कायम राख्नको निम्ति हैन एन्साफको सहयोगमा सामुदायिक वन उपभोक्ता महासङ्घ जिल्ला महासङ्घले पनि समूहहरूलाई पटक पटक सचेत गर्ने काम समेत महासङ्घले सञ्चालन गरेको छ।
जडीबुटीको दिगो व्यवस्थापनसँगै दिगो व्यापारमा समेत काम भइरहेको छ।
जडीबुटी र केही उही भएन भने चाहिँ हामीलाई खानु पनि गाह्रो हुन्छ कमाइकन। 6 महिना जग्गा बाँझै रहन्छ।
अब केही खान खर्च सर, अब केही चामल तेल अरू अनि खाने सर, लुगा लत्ती।
हिमाली भेगको मात्र नभएर नेपाल लगायत संसारभरकै स्वस्थ र सम्पन्न जीवनशैलीको आधार हो हिमाली जडीबुटी।
राम्रै हुन्छ, नाना आफ्नो परिवार पाल्ने, बच्चाको कापी कलम गर्ने।
यो जडीबुटी कोर्न पाइएन भने खान गाह्रै हुन्छ सर।
त्यसैले हिमाली जडीबुटीको सङ्कलन विनाश हुने गरी गर्नु हुँदैन। त्यसको लागि हामी सस्टेनेबल हार्भेस्टिङको ट्रेनिङ समुदायलाई गराउँछौँ र त्यो प्रक्रिया अपनाएर सङ्कलन गरेको वस्तुहरू मात्र किन्छौँ। कुन जडीबुटी कहिले सङ्कलन गरिएको, कसले सङ्कलन गरेको र कस्तो ठाउँमा भण्डारण गरिएको, सुकाइएको र कसरी प्रशोधन गरिन्छ भन्ने कुराले जडीबुटीको गुणस्तर निर्धारण गर्छ। हामी यो प्रक्रियामा समुदायलाई सहयोग गर्छौँ र अनुगमन पनि गर्छौँ।
समितिले निर्णय नगरिकन तत्तिकै सामान हामी किन्दैनौँ।
प्राइभेट सेक्टरको साझेदारीमा जडीबुटीमा भ्यालु एडिसन गर्ने र त्यसलाई बजार, स्थानीय बजार र अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनलाई हामीले सहयोग गरेका छौँ। त्यो सहयोग गर्ने क्रममा फेयर वाइल्ड स्ट्यान्डर्डको मापदण्ड प्रयोग गरेर हामीले बजारसम्म लाने कुरामा सहजीकरण गरेका छौँ।
फेयर ओइल सर्टिफाइड प्रडक्टको विश्व बजारमा माग छ।
जस्ताले घर राम्रो बनाउने, लुगा राम्रो लाउने, खानु राम्रो हुने यो जडीबुटीबाट हो।
फेयर ओइल सर्टिफाइड उत्पादनले कसैलाई हानि गरेको छैन र यसले दिगो व्यवस्थापन प्रणालीबाट आएको छ भन्ने प्रमाणित गर्छ। त्यसैले फेयर ओइल सर्टिफाइड प्रडक्टको प्रिमियम प्राइस तिर्न तयार हुन्छन् र यस्तो पैसा चाहिँ समुदायको विकास गर्न सिधै जान्छ।
यो काममा वन कार्यालय र स्थानीय तह तथा साझेदार संस्थाहरू समेत सकारात्मक छन् र सहयोगका हात बढाउन तयार छन्।
प्राविधिक काममा उहाँहरूले सहयोग गर्नुभएको छ, हामीसँग चाहिँ सहकार्यमा गर्नुभएको छ। अनि जडीबुटीहरूको चाहिँ स्रोत सर्वेक्षण गरेर त्यसको दिगो व्यवस्थापनमा उहाँहरूले चाहिँ सहयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई।
स्थानीय सरकार, संस्था र प्रदेशको भूमिका, हामीले कति लगानी गर्ने, उहाँले कति गर्ने र प्रदेशले कति गर्ने, थोरै हामीले, थोरै उहाँले, थोरै प्रदेशले गरेर त्यो किसिमको एउटा नेचुरल बन्यो।
यसै क्रममा हामीले राष्ट्रिय नीति नियम र कानुनलाई पालना गर्न सहजीकरण गर्ने र खास गरेर अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू साइटिस सिबिडीको जुन रिक्वायरमेन्टहरू छ त्यो रिक्वायरमेन्टलाई पुरा गर्नको लागि तयारी गर्ने काम, समुदायलाई तयारी बनाउने काम र प्राइभेट सेक्टरमा तयारी गर्ने काममा हामीले सहयोग गरेका छौँ।
यसको मुख्य उद्देश्य भनेकै वन र मानिसको एकअर्कामाथि निर्भर जीवनयापन र एकअर्कासँग जोडिएको घनिष्ठ सम्बन्धलाई दिगो बनाउने हो।
युके गभर्मेन्टले डार्विन इनिसिएटिभ मार्फत ट्राफिक इन्टरनेसनल र एन्साप लगायत अन्य पार्टनरहरूको संयुक्त साझेदारीमा सञ्चालित परियोजना हो। जुम्ला र मुगुबाट एउटा ट्रायलको रूपमा हामीले त्यहाँबाट 2018 देखि 21 सम्म काम गऱ्यौँ। त्यसको सिकाइलाई हामीले फेरि अपस्केल गर्दै 5वटा जिल्लामा हामीले अहिले विस्तार गऱ्यौँ। 2021 देखि 24 सम्म यसलाई कार्यान्वयन गऱ्यौँ। त्यसपछि त्यो समग्र त्यहाँको जुन लर्निङ थियो त्यहाँको हामीले लर्निङबाट चाहिँ हामीले समग्र नेपालको हिमाली भेगलाई नै एउटा परियोजना निर्माण गऱ्यौँ, जुन परियोजना चाहिँ 2024 यो सालदेखि 2029 सम्म हुनेछ।